अगाडि नेतागण कमरेडहरू र सहभागी यो शुभकामनामा के अरे यो अधिवेशनमा शुभकामना दिन पाल्नुहुने विभिन्न राजनीतिक दलका साथीहरू र आज यो हलमा सहभागी सबै प्रतिनिधि पर्यवेक्षक सबै कमरेडहरूमा नेपाल कम्युनिस्ट पार्टी बबई गाउँ कमिटीको तर्फबाट र मेरो स्वयं व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी न्यानो अभिवादन लाल सलाम। समयले मागिरहेको छ यो देश मुक्त गर्नका निम्ति तपाईँ हामी यहाँ जुटेका छौँ। सायद मलाई लाग्छ हिजो पनि क्रान्ति हाँकेका व्यक्तित्व तपाईँ हामी नै हो, अहिले पनि हाँक्छौँ भन्ने हेतुका साथ तपाईँ हामी जुटेका छौँ। तपाईँ हामीलाई लाग्छ अहिलेको राष्ट्रिय राजनीति कस्तो छ, तपाईँ हामीले बुझिराखेका छौँ। नेकपा माओवादीले थालेको जनयुद्धलाई विश्राम गराउनका निमित्त जसरी ओझेल पार्ने एउटा कुचेष्टा बनिरहेको छ, त्यसका निम्ति तपाईँ हामी अब धावा बोल्न पर्ने दिन आयो। हामी कसका निम्ति लडेका थियौँ त त्यो लडाइँ उत्पीडित जनताको निम्ति थियो, त्यो लडाइँ सर्वहारा थियो, शान्तिका निम्ति थियो। कोही कसैको यो राष्ट्रलाई बर्बाद पार्ने गरी सामन्तका पक्ष बसाउन थिएन, त्यो हामीले विगतका दिनमा भनिसकेको कुरा थियो। त्यसैले तपाईँ हामी साँच्चीकै अब वफादारी भएर अगाडि बढ्न सकिनौँ भने हिजोका साम्राज्यवादीका टट्टुहरूले, साम्राज्यवादीका एजेन्टहरूले तपाईँ हाम्रो आन्दोलनलाई फेरि पनि ओझेलमा पार्न सक्छन्। त्यसका निम्ति तपाईँ हामी तयार हुन जरुरी छ। र म धेरै कुरा चाहिँ तपाईँहरूको बिचमा समय लिन चाहँदैन। र मैले के भन्न चाहेँ भन्दाखेरि साँच्चीकै यो राष्ट्रलाई बर्बाद हुने कुचेष्टा कहीँ कतैबाट हुन्छ भने त्यसको खबरदारी गर्ने भनेको यही हलमा उपसाँच्चीकै सामन्तको लजाइका निम्ति हामीले हिजो 10 वर्ष जनयुद्ध लडेका थियौँ। हिजो 10 वर्ष जनयुद्ध के का लागि लडेका थियौँ भन्ने कुरा त तपाईँ हामीले बुझिसकेका छौँ। त्यो भनेको सर्वहारा जनताको मुक्तिको निम्ति थियो कि थिएन, तपाईँले आफै बुझ्नुहोस्। जनताको न्यायको निम्ति थियो कि थिएन, त्यो तपाईँहरूले आफै बुझ्नुहोस्। तर हामीलाई के लाग्छ भन्दाखेरि आज आएर सामन्तलाई संरक्षित गर्नका निम्ति लडाइँ थिएन। आज न्यायालयहरू विदेशी ग्रान्ड डिजाइनको इसारामा आज न्यायालयले धावा बोलिएको छ, त्यसलाई हामीले खबरदारी गर्नुपर्छ। हामीले भनेका छौँ फेरि पनि जङ्गल बस्ने वातावरण सिर्जना गराइयोस्। हामीले भनेका छौँ त्यो अवस्था सिर्जना गराइयो भने हामीले फेरि पनि हामीले हाम्रो ठाउँबाट निशर्त होइन सशर्त भएर आन्दोलन गर्न बाध्य। र मैले अन्तमा के भन्न चाहन्छु भने अहिले यति बेला यो मुलुकमा जसरी राजनीतिक सङ्कट पैदा भएको छ यसलाई हल गर्नका निमित्त तपाईँ हामी नै हो। हिजो पनि तपाईँ हामी थियौँ, आज पनि तपाईँ हामी छौँ। हामीले ल्याएको 10 वर्ष जनयुद्धको उपलब्धिलाई टेकेर आज यो उपलब्धिलाई मास्न खोज्दैछन्। यो उपलब्धिलाई टेक्ने र मास्ने कुरा जसरी गरिरहेका छन् तिनका निम्ति तपाईँ हामी पहिलो कुरा चाहिँ बोल्नु जरुरी छ भन्ने लाग्छ मलाई। र दोस्रो कुरा के रह्यो भन्दाखेरि साँच्चीकै माओवादी तपाईँ हामी हो, होइन भने हामी माओवादी हो, माओवादी विचारधारामा अगाडि बढेका छौँ। आज 132औँ माओवादी दिवस पनि परेको दिनै अवसरमा तपाईँहरूले अधिवेशन राख्नुभएको छ, त्यसतर्फ म तपाईँलाई पनि शुभकामना दिन चाहन्छु। त्यसरी म के भन्न चाहेँ भन्दाखेरि साँच्चीकै यो देशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मुक्त गर्नका निमित्त न्यायको पक्षमा अगाडि बढ्न जरुरी छ। र अहिले पनि तपाईँ हाम्रो सामु साँच्चीकै शहीद परिवारहरू, बेपत्ता परिवारहरू, घाइते परिवारहरू सहभागिता देखिन्छ। उहाँहरूका आँखाबाट आँसुहरू छचल्किरहेका छन् र उहाँहरूले भनिराख्नु भएको छ तपाईँहरू कहिले न्यायको निम्ति लड्नुहुन्छ, यदि लड्नुहुन्छ भनेपछि कहिले हाम्रा मागहरू पुरा गर्नुहुन्छ? आज तपाईँहरूको प्रश्न यही छ। त्यसैले हामी के भन्छौँ भने क्रान्ति, क्रान्ति, साँच्चै क्रान्तिकै निम्ति हामी अगाडि बढेका छौँ। क्रान्ति अधुरो छ, त्यो हामीले पनि भनेका छौँ। क्रान्ति अधुरै भएकै कारणले पुरा गर्नुपर्छ भने हामी माओवादी अगाडि बढेका छौँ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि अबको आन्दोलनलाई साँच्चीकै अगाडि बढाउने कुरामा तपाईँहरू सोच्नुहुन्छ भने अब सोच्ने बेला आएको छ। तपाईँहरू कहीँ कतै ननिदाउनुहोस्। अब साँच्चीकै निदाउनु भयो, हलमा सहभागी हुने, बाहिर गएर बिर्सिनु भने यो हुँदैन। त्यसैले साँच्चीकै क्रान्तिलाई मुक्त गर्नका निमित्त र क्रान्तिलाई साँच्चीकै सही ढङ्गमा स्थापित गर्ने कुरा हो भने तपाईँ हामी अब अगाडि बढ्नै पर्छ। त्यसैले हाम्रो अग्रज लिडर कमरेडमा के भन्न चाहन्छु भने चाहिँ माओवादी आन्दोलनलाई साँच्चीकै सुस्त गतिमा अगाडि बढाउने कुरा नसोचिदिनु होला। माओवादी आन्दोलनको हिजोको जस्तै स्पिड प्रदान अगाडि बढाउन जरुरी छ। हामीले त्यो भन्न चाहन्छौँ। हाम्रो महासचिव विप्लवले पनि भनिसक्नु भएको छ, हामी यो देशमा चाहन्छौँ सबै दलहरूसँग एकता गर्न चाहन्छौँ। एकता, राष्ट्रिय एकताको कुरा लिएर राष्ट्रलाई मुक्त गराउने कुरा, राष्ट्रलाई स्वाधीनता दिने कुरा, राष्ट्रलाई स्वाभिमानी बनाउने कुरा, अतिक्रमका दिदीबहिनीलाई चाहिँ मुक्त बनाउने कुरा र अतिक्रम दाजुभाइलाई मुक्त गराउने कुरा र वैदेशिक रोजगारीमा चाहिँ अहिले चाहिँ कुदिरहेका युवाहरूलाई रोक्नका लागि हामीले एउटा पहल लिएका छौँ। त्यो पहल भनेको भ्रष्टाचार मुक्त देश बनाऊँ, देशभित्र आत्मनिर्भरको निम्ति युवाहरूलाई यहीँ जुटाउँ, यहीँ गरौँ, यहीँ गर्नुपर्छ भन्ने हाम्रो आवाज छ। त्यो आवाजमा तपाईँहरूले साथ दिनु जरुरी छ। र हाम्रो महासचिव कमरेडले पनि भनिसक्नुपर्छ, विप्लवले के भन्नुभएको छ भने अब साँच्चीकै पार्टी एकता गरौँ, यो देशको पार्टी एकता गर्नुपर्छ, नगरे हुँदैन। र सकिन्छ कम्युनिस्ट एकता गरौँ भन्नुभएको छ है। कम्युनिस्ट एकता गर्दा कहीँ कतै अलमल पर्ने साथी हुनुहुन्छ है, अब नगर्ने सर्वहारा श्रमजीवी उत्पीडित जनता निम्ति लडौँ भन्ने हाम्रो हो। र मैले यो कुरा गर्दै जाँदा अहिले वैदेशिक हस्तक्षेप भने हाम्रो देश बर्बाद हुनेवाला छ, युक्रेन हुनेवाला छ हाम्रो देश, युक्रेन। त्यसैले युक्रेनका जनताहरू अहिले कस्तो अवस्थामा बाँचिरहेका छन् त्यो तपाईँले बुझिराख्नुभएको छ।
अन्तर्राष्ट्रिय रूपमा चाहिँ जस्तो देशलाई हस्तक्षेप गर्ने कुचेष्टा भइरहेको छ, यसलाई चाहिँ तहस नहस पार्नका निम्ति हामी लाग्नुपर्छ। कुनै हालतमा पनि एमसिसी पास गर्न दिनु हुँदैन, तपाईँहरू लाग्नुपर्छ। हामीले बारम्बार भनेका छौँ, हाम्रा सीमाहरू मिचिरहेका छन्, त्यो विषयवस्तु पनि हामी बोल्नुपर्छ। अब त्यहाँ पनि हामीले चाहिँ हाम्रो योद्धाहरू खडा गर्नुपर्छ। त्यसैले म के भन्न चाहन्छु भने साँच्चीकै हिजो 10 वर्ष जनयुद्धमा लडाइँ लडेका बहादुर योद्धाहरूले देशमा रगत बगाउनु भएको छ, होइन, यो देशमा बेपत्ता हुनुभएको छ, घाइते हुनुभएको छ। उहाँहरूको परिवारलाई मुक्त गर्नका निम्ति र तपाईँ हामी सबै मुक्त हुनका निम्ति एकचोटि जुटौँ, लागौँ, ननिदाउँ। मेरो कुरा यही छ। र मिसन 84 भन्ने नपर्ख्यौँ, मिसन 84को कुरा आउला, ठिक छ, गरौँला, केही छैन, त्यो पनि ठुलो कुरा होइन। तर मिसन 84 भन्दा अगाडि भयानक अवस्था सिर्जना भयो भने देशमा के गर्नु तपाईँहरू? ठुल्ठुलो हेरेर बस्नुहुन्छ, सक्नुहुन्छ? हामी सक्दैनौँ। त्यसैले यो देशमा साँच्चीकै साम्राज्यवादी रूपमा अगाडि बढिरहेका देशहरूले यो देशलाई नजर लगाइरहेका छन्। विशेष त अमेरिकाले देशलाई नजर लगाइरहेको छ, यो देशलाई बर्बाद पार्न लागेको छ, तहस नहस पार्न लागेको छ। त्यसका निम्ति पनि तपाईँ हामी जुट्नुपर्छ। र मैले यही कुरा गर्दै जाँदाखेरि तपाईँहरूलाई यो कुरा याद राखोस् कि अब साँच्चीकै देश मुक्त बनाउने काम तपाईँ हाम्रो काममा चाहिँ जिम्मेवारी थप आएको छ। त्यसका निम्ति कुरा गरेर तपाईँ लाग्नुपर्छ, गर्नुपर्छ भन्ने कुरा नै हो। म धेरै कुरा समय लिन चाहन्न। तपाईँहरूको आफ्नो नेतागणबाट आउनुभएको छ, उहाँहरूको कुरा तपाईँहरू सुन्नुपर्नेछ, हाम्रा कुरा सुन्नुपर्नेछ। अझै चाहिँ शुभकामना दिन आउनुभएका दलका साथीहरू यहीँ हुनुहुन्छ। त्यसैले म अन्तमा जाँदा जाँदै यो सम्मेलन भव्य सभ्य रूपमा सम्पन्न होस् र यहाँ बबई गाउँ कमिटीको नेतृत्व सफल सक्षम नेतृत्व चाहिँ आओस् र त्यस्तो नेतृत्व आओस् कि दलाल, भ्रष्टाचार, व्यक्तिका विरुद्धमा सङ्घर्ष गर्न सक्ने क्षमतावान भएका साथीहरू आउनुपर्छ भन्ने कुरा हो। कसैलाई गाली गरेर, कसैलाई चाहिँ एकदम चाहिँ खटाइ गरेर त्यो नेतृत्वले चाहिँ रटाइ गर्न खोज्यो भने त्यसले चाहिँ जनताको निम्ति मुक्त गर्न सक्दैन, समाज समृद्धिको निम्ति अगाडि बढ्न सक्दैन। सफल नेतृत्व चयन गरोस् भन्ने कुरा शुभकामना दिँदै म बिदा हुन